अनि
हाइवेक पार्टनर भन्छ खासमा यो चाहिँ बिल्डिङ कन्स्ट्रक्सन कम्पनी हो, बिल्डिङ सम्बन्धी काम गर्ने हो।
ए ए
उहाँहरू अब कनेक्सन थियौँ त हामी एकअर्कामा कनेक्सन, कुराकानी गर्दै गर्दा अब ठिकै छ त।
हजुर हजुर।
अब हावापानी मेन त त्यही हो, हावापानी प्लस सवाल पैसाकै हुन्छ होइन।
हजुर। उहुँ।
पैसा पनि ठिकै ठिकै बस्ने रहेछ। यहाँ आएर बुझ्यो, नर्मली 50,000 भनौँ न, त्यति चाहिँ कमाउन सकिने रहेछ। उहाँ पनि उता हुँदै गर्दा पनि साथीहरूले त्यही भन्दै थिए, त्यहाँभन्दा ठुलो आश चाहिँ गर्नुहुन्न, यति चाहिँ टार्गेटले हुन्छ, यति कमाउन सकिन्छ।
तपाईँको कम्पनीमा धेरै जस्तो नेपाली दाजुभाइहरू सबैको 3,50,000 नै दिएर आउनु भएको छ या कसैको त्योभन्दा कम त्योभन्दा बढी के कस्तो छ, त्यस्तै हो?
अब जस्तो मैले बुझे अनुसार चाहिँ 2,75,000 देखि 3 लाख 3.5 लाख तिर्ने, 3 लाख तिर्ने अहिलेसम्म भेटे अनुसार।
हजुर हजुर।
अब कसैले त 4 लाखै तिरेको भन्ने पनि सुन्नमा आएको, तर मैले ठ्याक्कै भेटेको मान्छे मेरो साथीहरू सबैलाई बुझ्दा चाहिँ 3,50,000 र 2,75,000 को बिचै हो।
अँ,
2,75,000 मुनि तिरेको चाहिँ मलाई थाहा भएको छैन।
पनि बुझे हुन्छ। अब कोही चार पनि छन्, चार तिर्नेवाला पनि होइन।
तपाईँकै कम्पनीमा हुनुहुन्छ होइन त?
हजुर हजुर, सँगै काम गरिन्छ भनौँ न।
हजुर हजुर।
अनि कोही अब 2.75, 80, 90 होइन, 3, 3.20, 3.5 यस्तै यस्तै छ। अब हजारले भए पनि फरक छ नि त होइन।
हजुर हजुर। कति छ बेसिक स्यालेरी चाहिँ ठ्याक्कै कति छ तपाईँहरूको?
हाम्रो 17,393मा आएको हामी चाहिँ अहिले बढाएर चाहिँ 1700 कति बढाएर चाहिँ कति 19,132 भएको।
हजुर हजुर। जस्तो कुनै कम्पनीमा आयो होइन, त्यो कम्पनीमा काम गरेर अरू कम्पनीमा काम गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नुहुन्छ, त्यस्तो चाहिँ गर्न मिल्छ या मिल्दैन?
ए त्यो चाहिँ हाम्रो कम्पनीमा चाहिँ त्यस्तो हुँदैन।
हजुर हजुर।
अब हाम्रो बोसहरूले पनि बाहिर काम मिल्छ भने गर्न सक्छौ छुट्टीको दिन होइन भन्ने कुराहरू गर्छ। अब हामी पनि गर्छौँ।
उहाँहरूलाई चाहिँ म विशेष गरी के भन्न चाहन्छु भने गल्फ जस्तो वातावरण छैन यसमा चाहिँ ठ्याक्कै मरिसस आउनको लागि, किनभने हावापानी राम्रो छ, आउनलाई सक्नुहुन्छ तपाईँहरू, राम्रो छ।
हजुर हजुर।
एउटा कुरो गल्फमा जतिको कमाइ यहाँ हुन्छ, गल्फमा जतिको मजाले हुन्छ।
हजुर हजुर।
किनभने गल्फमा पनि मैले जाने सुने बुझे अनुसार होइन 30देखि माथि 40, 45, 50 हजारभन्दा माथि सामान्य त कन्स्ट्रक्सनमा जानेहरूले मैले त्योभन्दा 50-60 हजारभन्दा माथि कमाएको त मलाई थाहा छैन, त्यति त यहाँ पनि कमाइ हुन्छ
कस्तो हुन्छ नि स्यालेरी चाहिँ तपाईँहरूले टाइममै पाउनुहुन्छ या के कस्तो छ?
अहिलेसम्म चाहिँ 7 महिना रनिङमा छ भनौँ, 6 महिनाको स्यालेरी छोप्दै गर्दा चाहिँ भनेकै दिनमा तोकेको दिनमा नदिए पनि तर एक दुई दिन ढिलो चाँडो त भइहाल्छ होइन।
हजुर हजुर। हजुर हजुर।
धेरै ग्याप चाहिँ राखेको छैन, एक दुई दिन तलमाथि गरेको छ, तर समयमै दिएछ भनौँ न।
होला होइन। अब त्यस्तो कम्पनी सम्बन्धी जानकारी तपाईँहरूलाई भएन भने यहाँको एजेन्टहरू कहाँ कहाँ कुन कुन कम्पनीहरू अनि नेपालमा कुन कुन एजेन्ट छ ती सबैको बरु नम्बरहरू हामी दिन सक्छौँ होइन, फोन गरेर त्यता बुझेर आउनु होला।
अब कैयौँ कम्पनीहरू पनि छ हाम्रो कम्पनीभन्दा राम्रा राम्रा कम्पनीहरू होइन।
हजुर हजुर।
विशेष त जो कोही मरिससको प्लान गर्दै हुनुहुन्छ होइन, उहाँहरू चाहिँ बुझेर यतै भएका साथी सङ्गीहरूसँग बुझेर हामीसँग पनि बुझ्न सक्नुहुन्छ, उहाँ सरसँग पनि बुझ्न सक्नुहुन्छ तपाईँहरू।
अनि एग्रिकल्चरमा चाहिँ नआउनु होला है, मैले पहिला भिडियोमा पनि भने एग्रिकल्चरमा चाहिँ त्योभन्दा चाहिँ नेपालमा त्यति दुःख गर्नु पर्यो भने नेपालमै धेरै हुन्छ होला मेरो विचारमा।
यो पो छुटेछ।
एग्रिकल्चरमा चाहिँ 10-12 हजारभन्दा पैसा कमाएको जस्तो
अब युरोपतिरको जस्तो अब व्यवस्थापन चाहिँ छैन यहाँ, त्यो एग्रिकल्चर भनेर पनि होइन।
हजुर हजुर।
यहाँ त उही नेपाल जस्तै जस्तै त हो नि, केही सिस्टम होला नेपालभन्दा, तर त्यति साह्रो बेसिकहरू पनि नभएको, अनि फेरि ओभर टाइम गराउने तर नदिने रहेछ क्या।
ठ्याक्कै तपाईँहरू मरिसस आउन चाहनुहुन्छ भने सबैभन्दा पहिला गएर बुझेर मजाले आउनु होला, किनभने जस्तो बेसिक सेलरी कति हुँदैछ, मैले कति वर्षको लागि जाँदैछु, मेरो वर्क पर्मिट कतिको आउने हो होइन, ती सबै कुरा बुझेर आउनु होला। किनभने यहाँनिर चाहिँ।
यो चाहिँ फ्ल्याग।
7 महिना रनिङमा छ भनौँ न।
7 महिना हैन?
हजुर,
म चाहिँ राजेन राई, घर चाहिँ पूर्व इलाम। अब ठ्याक्कै म चाहिँ पहिला पनि आएको हो भाइको भिडियो मार्फत।
हजुर, उहाँ चाहिँ यो भन्दा अगाडिको भिडियोमा पनि आउनु भएको थियो। आज चाहिँ हामी समयको बस फेरि हामी यहीँ भेट भयौँ अनि दाइसँग पनि केही अघिल्लो भिडियोमा छुटेको केही कुराहरू राख्नुहोस् तपाईँले पनि है।
त्यो त भइहाल्छ। अनि अब हाम्रो दुई भाइको चाहिँ फेरि उहाँ साइडमा पनि काम एउटै, अनि त्यही अब साइटको बारेमा पनि केही जानकारी होइन, अनि यहाँहरूलाई नयाँ नयाँ केही जानकारी त हामीले नयाँ पक्कै पनि लिएर आएको छौँ नि त।
हजुर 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 हजुर। अनि जस्तो कस्तो भइरहेछ अहिले कम्पनी चाहिँ ठिकै छ नि हैन, के कस्तो छ?
एकदमै ठिकै छ भनौँ, अब सन्तुष्टि त हुनु नै पर्छ होइन।
हजुर हजुर।
ठिकै छ, अब अहिलेसम्म चलेकै छ।
तपाईँको जस्तो कम्पनीमा कतिजना हुनुहुन्छ नेपालीहरू?
हाम्रो साइडमा लगभग 200 हमला त्यति अनुमानित गर्न सकिन्छ होइन
200 नै हो ल, लगभग त्यस्तै हो। अब जस्तो हाम्रो क्याम्प चाहिँ बस्ने क्याम्प चाहिँ फाल्टो फाल्टै हुन्छ, त्यसमा चाहिँ अब फाल्टो फाल्टै क्याम्पबाट फाल्टो फाल्टै लगेर हामीलाई एकिन डाटा चाहिँ छैन अहिले पनि हामीलाई, त्यही भएर हामीले यति नै भन्ने चाहिँ अब ग्यारेन्टी चाहिँ भएन।
हजुर हजुर।
किनभने जस्तो म बस्ने क्याम्पमा 34 जना हो, अनि हामी 34 जना अब त्यही साइडमा जाने हो।
हजुर हजुर।
अनि अब भाइहरू बस्ने क्याम्पमा
हामी चाहिँ 11 जना छौँ के अरे होइन। अब यस्तै यस्तै गर्दा 15-20 जना अर्को ठाउँ अर्को ठाउँ गर्दा गर्दै लगभग त्यति चाहिँ 200 जति चाहिँ लगभग हामी छौँ जस्तो लाग्छ यो साइडमा मात्र, अरू अरू साइडमा पनि हुनुहुन्छ।
जस्तो बस्ने अलग अलग भए पनि काम गर्ने चाहिँ एकै ठाउँमा त्यति हुनुहुन्छ होइन त?
साइट एउटै भनौँ न,
हाम्रो काम गर्ने साइट चाहिँ एउटै भयो, बस्ने क्याम्प चाहिँ फाल्टो भयो।
हजुर हजुर।
जस्तो अरू पनि साइट त छ यो हाइवे पार्टनरको, अरू पनि साइट चाहिँ छ, तर अब उनीहरूको क्याम्प पनि फाल्टै ठाउँ पनि छ। अनि त्यो भएर नेपाली टोटल नेपाली चाहिँ हामीले सुन्ने अनुसार चाहिँ 500 ल्याउने कुरा हो। अब बेला बेला अब 2जना सुरुबाट ल्याएको, त्यस पछाडि 10जना 12जना यसरी नै ल्याइरहेको छ। अनि अहिले पनि ल्याउने क्रम जारी नै छ होइन त।
एकदमै बिस्तारै ल्याइरहेको छ।
अनि त्यो भएकोले गर्दाखेरि ठ्याक्कै चाहिँ थाहा छैन हामीलाई, किनभने कतिखेर लिएर फेरि कुन क्याम्पमा राखिरहेको हुन्छ अब त्यो थाहा पनि हुन्न क्या फेरि।
करिब करिब 500 आसपासमा हुनुहुन्छ होइन त?
त्यति अनुमानित त्यति अलि पुगेको छैन होला, 400 450 त्यति चाहिँ होला।
500 चाहिँ अहिले पुगिगएको छैन होला सायदै, अहिले पुगेको छैन
ए, दाइ चाहिँ उहाँभन्दा केही महिना अगाडि आउनुभयो होइन त?
होला। मेरो चाहिँ 9 महिना सकिएर पनि 10 महिना चल्दैछ। अब लगभग 2 वर्ष, के अरे 1 वर्ष बित्नलाई चाहिँ खासै धेरै छैन।
भन्नाले जस्तो तपाईँ आउनुभन्दा अगाडि पनि त्यो तपाईँको कम्पनीमा नेपाली कामदारहरू हुनुहुन्थ्यो या तपाईँहरू नै पहिलो हो तपाईँको कम्पनीमा?
नै हाम्रो चाहिँ कस्तो ठ्याक्कै भन्नुपर्दा चाहिँ हामी तेस्रो लट हो,
तेस्रो होला तपाईँ होइन,
ए,
हामी तेस्रो लट हो। सुरुमा 2 जना ल्याएको, त्यस पछाडि 4 जना 12 जना यस्तै, त्यस पछाडि हामी तेस्रो भन्दा पनि चौथो लटतिर रहेछौँ।
हजुर हजुर। ए
अनि यसरी नै ल्याएकोले गर्दाखेरि लट लट ल्याएकोले गर्दाखेरि त्यही र त हामीलाई ठ्याक्कै यकिन चाहिँ छैन क्या हामी कतिजना छौँ भन्ने डाटा चाहिँ छैन। अब फेरि सबै क्याम्पको भेट हुँदैन क्या त्यो एउटा साइडमा, अब 3-4वटा क्याम्पको, 3टा 4टा क्याम्पको मात्रै भेट हुन्छ होला है।
ए भन्नाले
चारवटा क्याम्पको भनौँ न।
4टा क्याम्पको भेट हुन्छ, त्यही भएर पनि ठ्याक्कै हामीलाई थाहा भएन। अरू जस्तो लाताकुनी भन्ने ठाउँतिर पनि छ, त्यताको मान्छेको उतै छ साइड, अनि त्यो भएकोले गर्दाखेरि हामीलाई त्यहाँ ज्ञानै भएको छैन, त्यहाँको मान्छेसँग कन्ट्याक्टै भएको छैन।
हजुर हजुर। जस्तो तपाईँहरू जस्तो 500 आसपासमा भएको कुन कति ठाउँ जति काम गर्नुहुन्छ जस्तो हुन्छ नि, कतिवटा क्याम्प छ, अलग अलग काम गर्ने जस्तो हुन्छ नि, तपाईँहरूले एउटा काम गर्नुहुन्छ, अर्को अर्को ग्रुपले अर्को काम गर्छ जस्तो कति छ एउटै तपाईँहरूकै कम्पनीको?
हाम्रो त साइड, हाम्रो कम्पनीको चाहिँ जस्तो हामीले अहिले हामी दुई भाइ गरेको साइटमा चाहिँ 52वटा बिल्ला बन्ने हो। 52वटा बिल्लामा लगभग स्ट्रक्चर चाहिँ लगभग बनिसकेको छ, अनि स्ट्रक्चर चाहिँ बनिसकेको छ होइन,
हजुर हजुर।
हजुर हजुर, फिनिसिङ अब लास्ट लास्ट पोइन्ट छ भनौँ न।
अब फिनिसिङको कार्यक्रम हुँदैछ।
अनि जस्तो अब नेपालमै फर्क्यौँ होइन, अब दाईको त मैले कतिपय कुराहरू जानकारी पाइसकेको छु। सर चाहिँ यहाँ आउनुभन्दा अगाडि के गर्नुहुन्थ्यो? अर्थात् जस्तो यहाँ आउनुभन्दा अगाडि नेपालमै हुनुहुन्थ्यो या अन्य कुनै देशमा हुनुहुन्थ्यो, के गर्नुभएको थियो?
म चाहिँ विशेष त यहाँ आउनुभन्दा अगाडि चाहिँ गल्फतिर पनि गएको थिएँ होइन।
हजुर हजुर।
यो कर्म गर्दै गर्दा होइन, साउदीमा लगभग 28 महिना जति बस्यो, त्यहाँ पनि डामाडोल नै भयो कम्पनी होइन।
हजुर हजुर। ए भन्नाले 28 महिना चाहिँ साउदीमा बस्नुभयो होइन त?
अनि हजुर हजुर हजुर,
साउदीको बसाइ चाहिँ कतिको फलदायी भयो?
त्यति फलदायी भएन, भए पनि चपाइसक्यो खाइसक्यो भनौँ न।
हजुर हजुर हजुर। जस्तो भन्नाले केही समय भए पनि अलिकति केही रकम चाहिँ लिएर आउनुभयो होइन त?
हजुर हजुर, त्यति सोचे जस्तो भएन भनौँ न साउदीको बसाइ पनि।
त्यस पश्चात हजुर हजुर। त्यस पश्चात नेपाल फर्कनु भयो होइन?
त्यस पश्चात नेपाल फर्कियो, फेरि नेपालमै पनि केही गरौँ भनेर उद्योग धन्दातिर पनि लाग्यो, तर त्यो पनि सोचे जस्तो भएन।
हजुर हजुर।
केही महिना भनौँ लगभग 1 वर्ष जति गऱ्यो।
एक वर्षै चलाउनु भयो होइन त?
हजुर, तर त्यो खासै चलायमान बनाउन सकिएन भनौँ न आफै पनि होइन, अरूलाई कसलाई दोष दिने हो र।
हजुर हजुर। भन्नाले जस्तो एक वर्ष जति चलाउनु भयो, तर बिचमा केही समस्या भएको कारणले छोड्नुभयो या आफूले सोचे जस्तो भएन, प्रोफिट भएन कि कस्तो भयो?
चलायमान बनाउन सकिनँ। अनि त्यसपछि हजुर हजुर, आफूले सोचे जस्तो बनाउन सकेन
त्यस पश्चात चाहिँ वैदेशिक यात्रा फेरि गर्नु पर्यो भन्ने अवस्था आयो होइन त?
भनौँ न। अनि त्यसपछि फेरि वैदेशिक यात्राको तय गर्न पर्यो, आइयो पनि होइन।
ए जस्तो विवाहित हुनुहुन्छ होला होइन के कस्तो?
एकदमै विवाहित नै हो म।
हजुर हजुर। अनि मरिसस चाहिँ अलिकता नयाँ देश हो कि नेपालीहरूको लागि होइन? तपाईँले पनि जस्तो मरिसस आउनको लागि काठमाडौँ आएर थाहा पाउनु भयो या यो मरिसस देश चाहिँ कसरी थाहा पाउनु भयो तपाईँले?
ए म मेरो साथीहरू पनि हुनुहुन्थ्यो के अरे सँगै पढेका होइन, उहाँहरूबाट कनेक्सन थियौँ त हामी एकअर्कामा कनेक्टिभ, कुराकानी गर्दै गर्दा अब ठिकै छ त, अब हावापानी मेन त त्यही हो, हावापानी प्लस सवाल पैसाकै हुन्छ होइन।
हजुर हजुर। हजुर हजुर। हजुर।
पैसा पनि ठिकै ठिकै बस्ने रहेछ, यहाँ आएर बुझ्यो नर्मली 50,000 भनौँ न, त्यति चाहिँ कमाउन सकिने रहेछ। उहाँ पनि उता हुँदै गर्दा पनि साथीहरूले त्यही भन्दै थिए, त्यहाँभन्दा ठुलो आश चाहिँ गर्नुहुन्न, यति चाहिँ टार्गेटले हुन्छ, यति कमाउन सकिन्छ, आउँदा ठिकै हुन्छ सर भन्ने कुराकानी हुन्थ्यो के अरे। त्यही भएर चाहिँ यता आउने चाहिँ बाटो चाहिँ तय गरियो,
त्यसपछि मरिससको यात्रा सुरु भयो होइन त?
यात्रा सुरु भयो। ड्याङ्गै 1 वर्ष लाग्यो भिजा,
भिजा एप्लाई गरेको एक वर्षपछि आउनुभयो होइन त?
1 वर्ष। हजुर,
अनि कति पैसा दिनुभयो यहाँ आउनको लागि?
पैसा त त्यही नै हो, अब फ्री भिजा फ्री टिकट भन्छ होइन, तर त्यो ठ्याक्कै भनेको जस्तो हुँदैन, ठ्याक्कै विपरीत हुन्छौँ हामी होइन।
हजुर हजुर। एकदम एकदम।
त्यो हुँदै गर्दा अब 10,000को तमसु गर्ने, अब लाखौँ तिर्ने मध्येको हामी सबै हो।
हजुर हजुर।
जति पनि वैदेशिक यात्रामा घुमिनुहुन्छ होइन, आफ्ना बाध्यताले अब तिर्नु नै पर्छ भनौँ न।
एकदम एकदम।
त्यो एउटा नेपालको माहौल नै त्यस्तो छ। म मात्र होइन त्यो अनावश्यक पैसा तिर्ने जो कोही पनि हो।
एकदम
फेरि
एकदमै। अनि त्यस पश्चात जस्तो ठ्याक्कै कति तिर्नुभयो भन्नुभयो तपाईँले चाहिँ?
3.5 भन्छ के अरे होइन, डलेहरूले त्यो।
चान्चुन 3,50,000 दिनुभयो। दाइले पनि त्यति नै दिनुभएको थियो होइन त?
मेरो पनि 3,50,000 हो। भन्नाइ चाहिँ 3 लाख सुरुमा चाहिँ थियो, तर पछि चाहिँ 3 लाख बाट बढाएर, पहिला सुरुमा 3 लाख थियो, पछि 3 लाखबाट बढाएर 50,000 पनि थपाउने कुरो गर्यो।
हजुर हजुर।
अनि त्यसको बिचमा बार्गेनिङ भएर केही त्यसको बिचमै मध्यममै भयो।
तपाईँको कम्पनीमा धेरै जस्तो नेपाली दाजुभाइहरू सबैको 3,50,000 नै दिएर आउनु भएको छ या कसैको त्योभन्दा कम त्योभन्दा बढी के कस्तो छ, त्यस्तै हो?
अब जस्तो मैले बुझे अनुसार चाहिँ 2,75,000 देखि 3 लाख 3.5 लाख तिर्ने, 3 लाख तिर्ने अहिलेसम्म भेटे अनुसार।
हजुर हजुर।
अब कसैले त 4 लाखै तिरेको भन्ने पनि सुन्नमा आएको, तर मैले ठ्याक्कै भेटेको मान्छे मेरो साथीहरू सबैलाई बुझ्दा चाहिँ 3,50,000 र 2,75,000को बिचै हो। 2,75,000 मुनि तिरेको चाहिँ मलाई थाहा भएको छैन। त्यही हो। अब यता भाइको
मैले पनि बुझेँ अनुसार अब कोही 4 पनि छन्, 4 तिर्नेवाला पनि होइन।
तपाईँकै कम्पनीमा हुनुहुन्छ होइन त?
हजुर हजुर, सँगै काम गरिन्छ भनौँ न।
हजुर हजुर।
अनि कोही अब 2.75, 80, 90 होइन, 3, 3.20, 3.5 यस्तै यस्तै छ अब।
अनि जस्तो हुन्छ नि नेपालमा मेन पावर कम्पनीमा जाँदै गर्दा होइन, मेन पावरहरूमा जाँदै गर्दा एजेन्टहरूले अथवा मेन पावरमै मरिसस त यस्तो हो, युरोप जस्तै जस्तै हो भन्ने धेरै खालको यो झुटहरू बोलेर पठाउँदो रहेछ होइन। तपाईँहरूमा पनि त्यस्तो केही भयो या मेन पावरहरूले के भन्थ्यो तपाईँहरूलाई चाहिँ?
त्यस्तो ठ्याक्कै तपाईँले कुरा जोडिहाल्नुभयो होइन, मलाई पनि भएको थियो।
हजुर हजुर।
मानौ न यहाँदेखि इन्टरभ्यू दिन गएको थियो, 3जना गएको थियो होइन। इन्टरभ्यू पनि कटाइयो, अनि इन्टरभ्यू कटाएर डकुमेन्ट बुझाउन फेरि त्यो अर्कै ठाउँ थियो नि त ट्रेनिङ सेन्टर चाहिँ, इन्टरभ्यू ल्याउने ठाउँ। त्यहाँदेखि फेरि अफिस आयो, अफिस आएपछि त्यहाँ त्यो डाइरेक्टर रहेछ के अरे, त्यसले ल ज्यान बन्ने भयो, अब मालामाल हुने भयो भन्यो होइन।
हजुर हजुर। भन्नाले यहाँबाट गएको मान्छेले भन्नुभयो या नेपालकै
नै त्यो नेपालको जुन डाइरेक्टर हुन्छ त मेन
मेन पावर
मेन पावरको मान्छेले होइन त?
पावरको मालिकले भनौँ न, त्यो नेवार चाहिँ रहेछ, त्यसले चाहिँ ड्याङ्ग त्यो भन्यो।
हजुर हजुर।
अनि अब बेसिक पनि अरूको तुलनामा चाहिँ ठिकै थियो होइन दाइ, हाम्रो कम्पनीको।
हजुर हजुर।
जस्तै अरू कम्पनीको त यहाँ गभर्मेन्टले जति दिया हुन्छ त्योभन्दा चाहिँ हाम्रो 1-2 हजारले भए पनि फरक छ नि त होइन।
हजुर हजुर। कति छ बेसिक स्यालेरी चाहिँ ठ्याक्कै कति छ तपाईँहरूको?
हाम्रो 17,393मा आएको हामी चाहिँ अहिले बढाएर चाहिँ 1700 कति बढाएर चाहिँ कति 19,132 भएको छ होइन दाइ।
हजुर हजुर। ए 19,132 चाहिँ अहिलेको बेसिक स्यालेरी छ तपाईँहरूको होइन त?
19,132 हो। अनि अब खाना आफ्नै हो, अनि अब बस्न र ग्यास इलेक्ट्रिसिटी चाहिँ कम्पनीको।
खाना त्यसैमा हो, कम्पनीले दिएको छ भनौँ।
अनि त्यो लगायतका अन्य केही झुट त बोलेन जस्तो मेन पावर कम्पनीहरूमा?
होइन, मेन पावरले ठ्याक्कै भन्नुपर्दा मेरो हकमा चाहिँ के हो भने 80,000सम्म, 80,000 कमाउँछ तिमीहरूले, 80,000को ग्यारेन्टी गर्छु पनि भन्ने कुरो गर्यो।
हजुर हजुर।
तर अब ती मेन पावरभित्र पनि कोहीले त्यही भन्ने, कहिले चाहिँ के भन्ने चाहिँ भने जस्तो ओभर टाइमको कुरो चाहिँ हामी ग्यारेन्टी गर्दैनौँ, बेसिक यति हो, बेसिक यतिले तिमीहरूलाई खानालाई 5,000 लाग्छ भनेको थियो मलाई चाहिँ। जो त्यहाँनिर मलाई सुरुमा इन्ट्री गराउने मेन पावरको थियो उसले चाहिँ मलाई खानामा तिमीहरूलाई 5,000 लाग्छ भनेको थियो। खाना मोबाइल खर्च सबै चिसो सिसो गर्दाखेरि लगभग 5,000ले यहाँ पुग्ने रहेछ अहिले आएर। अनि बुझ्दा तर उसले भनेको ठिकै भयो। जस्तो ओभर टाइमको विषयमा चाहिँ कम्पनीको साइट हेरेर साइटमा पनि त्यो कुनै बिल्डिङमा चल्ने कुनै बिल्डिङमा नचल्ने नै हुँदो रहेछ।
हजुर हजुर।
त्यो भएकोले गर्दाखेरि अब हामी कतिले चाहिँ अब होइन बेसिकमा मात्रै पनि गरिरहेको स्थिति छ, कसैले 2-4 घन्टा ओभर टाइम खाएर अलिअलि पैसा थापेको पनि छ। त्यस्तै हो कि त्यो चाहिँ आफ्नो नसिबको कुरा हो कि के भन्ने हो।
हजुर हजुर।
जहाँ गए पनि अब आफ्ना भाग्य भनौँ न, अब अलग अलग बिल्ला हुन्छ, अलग अलग डिपार्टमेन्ट होइन, कुन डिपार्टमेन्टमा चल्छ कुनमा चल्दैन।
एकदम।
अब भनौँ न हामी आफै पनि दुई भाइ पनि अब अलग अलग बिल्लामा हो होइन, कहिले उहाँको चल्छ कहिले मेरो चल्छ, उहाँको चल्दैन, मेरो चल्दैन उहाँको चल्छ, त्यस्तो हुन्छ।
हजुर हजुर।
कतिचोटि त हामी दुईजनै ओभर टाइम नचली सँगै आउने पर्छौँ क्या, अनि गाडीमा पनि कुरा गर्छौँ क्या, हेत तेरिका हाम्रो चाहिँ खप्परमै छैन रहेछ कि क्या हो भन्दै, अनि साथी साथी कुरा गर्दै आउँछौँ बसमा पनि। अनि कोही बेला चाहिँ अब फेरि एउटै क्याम्प नभए पनि कोही बेला चाहिँ अब बसले छोड्दै मेरो क्याम्पमा छोड्दै उहाँलाई फेरि आफ्नो साइडमा एक एक क्याम्पमा लाँदै गर्छ होइन। अनि कोही बेला चाहिँ जस्तो अब फाल्टो फाल्टै बसमा परिन्छ, फेरि डेली त एउटै बसमा परिँदैन,
त्यस्तो त हुँदैन, कहिले अलग अलग हुन्छ नि त ड्राइभरहरू पनि बस पनि।
अलग अलग। कामको सिलसिलामा चाहिँ त्यही हो, कामको चाहिँ गाह्रो हुँदैन, किनभने काम गर्न सकिन्छ। हामी नेपालमा घाँस दाउरा ढुङ्गा मुढा गर्ने मान्छेले नर्मली त काम गर्न सकिन्छ होइन त।
एकदम एकदम सहज छ। अब नेपाल जस्तै भनौँ न यो वातावरण, यो हावापानी होइन, एकदमै सुइटेबल छ हामी, म अनि हामी सबै नेपालीहरूको लागि चाहिँ
हजुर हजुर।
फेरि
यहाँको हावापानी चाहिँ एकदमै सुइटेबल छ, काम गर्न पनि मजाले सकिन्छ।
अनि अब फेरि उहाँ भाइ त केमा गएको, फेरि म त पहिला पनि अब खाडीमा गएको, त्यो पनि कन्स्ट्रक्सनमा, त्यही भएर पनि केही एक्सपिरियन्स थियो कन्स्ट्रक्सन लाइनको, त्यही भएर पनि हो।
हजुर हजुर।
पहिला यता भाइ चाहिँ केमा गएको र?
म कन्स्ट्रक्सन लाइन त नभनौँ, ग्यास प्लान्टमा थियो, तर एकदम गाह्रो नै हुन्छ।
ग्यास प्लान्ट पनि गाह्रै हो नि होइन?
चालु प्लान्ट चाहिँ रहेन रहेछ, नयाँ बन्दै गरेको प्लान्ट रहेछ।
हजुर हजुर।
त्यहाँ पनि त्यति गाह्रो त थिएन। हामी चाहिँ त्यो लेडाउन भन्थ्यो के अरे, ठ्याक्कै सामानहरू पुऱ्याउने, हामीले चाहिँ उताबाट जति पनि लिस्टहरू आएको हुन्छ त्यो बराबरको चाहिँ सामानहरू लोड अनलोड गरिदिने, अथवा अब के के हुन्छ त्यहाँ सिस्टम के के माग्छ होइन कथाले, त्यही हिसाबको चाहिँ पुरा गर्नु पर्थ्यो।
हजुर हजुर। हजुर हजुर। समग्रमा भन्नुपर्दा जस्तो तपाईँहरूलाई नेपालमा मेन पावरमा एजेन्टले जुन भन्नुभएको थियो होइन, उहाँ भनेअनुसार भयो भन्दा हुन्छ होइन त?
बेसिकमा त हामीलाई भयो भन्दा हुन्छ होइन। अब 80,000 कमाउँछु भन्ने कुरोमा चाहिँ ओभर टाइम चल्यो भने 80,000 पनि हुन्छ होइन।
हजुर
हुन्छ, ओटी चल्यो
ओभर टाइम राम्रै चलेर पैसा भयो भने 80,000 हुन्छ, किनभने त्यो नहुने होइन। तर ओभर टाइम चलेन बेसिकमा मात्रै बस्नु पऱ्यो भने त 80,000 त भएन।
हजुर हजुर।
हामीलाई नर्मली हामीले बचाउने भनेको 30देखि माथि 45 40 यस्तै त हो।
हो।
अनि त्योभन्दा चाहिँ होइन फेरि। अब
जस्तो हुन्छ नि, जस्तो नेपालबाट मलाई धेरैजनाले सोध्नुहुन्छ होइन, ओभर टाइम हुन्छ कि हुँदैन होइन? अनि अर्को कुरा के पनि सोध्नुहुन्छ भने कम्पनीमा जस्तो कम्पनीको काम गर्दाखेरि त भयो होइन, छुट्टीको दिनहरूमा अरू कम्पनीमा गएर काम गर्न मिल्छ कि मिल्दैन, यो कम्पनीमा जस्तो कुनै कम्पनीमा आयो होइन, त्यो कम्पनीमा काम गरेर अरू कम्पनीमा काम गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नुहुन्छ, त्यस्तो चाहिँ गर्न मिल्छ या मिल्दैन?
ए त्यो चाहिँ हाम्रो कम्पनीमा चाहिँ त्यस्तो हुँदैन।
हजुर हजुर।
अब हाम्रो बोसहरूले पनि बाहिर काम मिल्छ भने गर्न सक्छौ छुट्टीको दिन होइन भन्ने कुराहरू गर्छ। अब हामी पनि गर्छौँ काम मिलेको खण्डमा चाहिँ होइन।
कम्पनीले नै त्यस्तो भन्छ?
कम्पनीको बोसहरूले अब खाली भएको बेला, अब कम्पनीमै काम हुँदै गर्दा त त्यो हामी पनि जाने कुरा हुन्न, उनीहरूले पनि भन्ने कुरा हुन्न।
हजुर हजुर। एकदमै।
छुट्टीको समयमा चाहिँ यदि काम पाउँछौ भने अब दुई पैसा आउँछ, खानाको पैसा आउँछ होइन, मजाले गर्न सक्छौ भनेर त्यस्तो खालको चाहिँ।
हजुर हजुर।
जस्तो ठ्याक्कै हामीले जानकारी दिने भनेको चाहिँ यहाँ मौरिसियस अब ए भाइले भनेअनुसार होइन, अब त्यो भाइको कुरामा चाहिँ म फेरि के भन्छु भने होला भाइको फोरम्यानहरू अथवा कोही साइडमा अलिकति होइन उसले भन्यो होला होइन, त्यो आफ्नो ठाउँमा रह्यो, किनभने कसैमा मानवताको हुन्छ नि त कम्पनीमा।
अनि जस्तो तपाईँहरूले हजुर हजुर। एकदम एकदम।
तर कम्पनीको ठ्याक्कै रुल्स भन्नुपर्दा चाहिँ जस्तो कम्पनीमा काम छ कम्पनीमा गर्ने, कम्पनीमा काम छैन भने क्याम्पमै बस्ने हो।
अह।
किनभने तपाईँहरू कम्पनीले त्यो मजाले काम गर्न दिन्छ भनेर त्यो नसोचै हुन्छ है।
हजुर हजुर।
मेरो चाहिँ भनाइ, किनभने होइन कम्पनीको कोहीले भन्छ होइन कम्पनीको, तर सबैभन्दा त्यो आधिकारिक व्यक्ति होइन क्या भाइ। जस्तो यदि कम्पनीमा त्यस्तो खाले कुरो पुगेर पल पुग्यो भने र भेटायो भने त्यो कुरा फेरि हो, किनभने कम्पनीले एक्सन लिएर पठाइदिन्छ।
त्यो पनि
किनभने भोलि गएर कम्पनीमा एडजस्ट भएको मान्छे भोलि बाहिर एक्सिडेन्ट भयो भने होइन, बाहिर एक्सिडेन्ट भयो भने त त्यो त के हुन्छ भन्दाखेरि कम्पनीलाई समस्या हुन्छ।
एकदम एकदम।
अनि त्यो भएकोले गर्दा बाहिर काम गर्न त कम्पनीले किमार्थ दिँदै दिँदैन, त्यो त त्यो जति सुकै जसले जे भन्यो भने त्यो दिँदैन क्या, किनभने कम्पनीलाई रिस्की हुन्छ त्यो कुरा त, बाहिर काम गर्न दिँदैन।
एकदम। हजुर हजुर। एकदमै।
तर हामी आफैले खोजेर गर्न सक्ने भनेको फाल्टो कुरो रह्यो। तर त्यो पनि अहिले चाहिँ अब काम गर्ने कुरा चाहिँ होइन धेरै अब हुँदै आएको छौँ। सस्तो सस्तोमा काम कति पाउने कति नपाउने पनि हुन्छ। अब बाहिर काम गरेर टन्न कमाउँछु भन्ने सोच नराखे चाहिँ हुन्छ, किनभने कम्पनीमा जति गर्ने कम्पनीमा गर्ने काम गर्ने कति हुन्छ त्यति नै होइन।
हजुर हजुर।
अनि कम्पनीलाई मेरो मान्छेले बाहिर काम गर्छ भन्ने उनीहरूलाई भित्र कुरा त थाहा छ, तर कुनै पनि कुराको प्रमाण चाहियो नि त।
एकदम।
अब प्रमाण बिना त कुनै पनि कुरामा चाहिँ अब एक्सन लिन सक्ने कुरा भएन। जस्तो कम्पनीको जस्तो म्यानेजरहरूले यदि भेटायो भने, बाहिर कहीँ काम गर्दै गरेको यदि भेटायो भने त सिधा एक्सन लिएर पठाउँछ भाइ, त्यो चाहिँ 100% नै हो। तर अब कम्पनीको त्यस्तै हुन्छ नि, कोही फोरम्यानहरू हुन्छ होइन, कोही अब यसो सामान्य टाइम किपरहरू हुन्छ, उनीहरूले चाहिँ अब तिमीहरू हल्ला नगर्नु, थाहा नपाउने गरी, कम्पनीले थाहा नपाउने गरी बाहिर काम गर भन्छ।
हजुर हजुर।
तर त्यसरी त्यो थाहा नपाउने रिस्की नै काम हो नि।
रिस्क नै त्यो त रिस्कै काम भयो होइन त?
जस्तो बाहिर गएर काम गरेर भोलि एक्सिडेन्ट भइगयो भने त
एकदम एकदम।
कम्पनीलाई एक्सन आउँछ। त्यो भएकोले गर्दाखेरि कम्पनीले त दिँदै दिँदैन नि काम गर्न बाहिर त होइन।
हजुर हजुर।
अनि अब कम्पनीको एक किसिमको उनीहरूलाई त्यो उयो पनि हुन्छ होला, मेरो मान्छेले बाहिर गएर काम गरेपछि होइन, अब मैले भने जस्तो काम दिन सकिनँ भन्ने उनीहरूलाई त्यो हुन्छ नि त एक किसिमको।
त्यही त कम्पनीले।
त्यो भएर पनि कम्पनीले काम गर्न त दिँदैन क्या बाहिर, भेटायो भने त।
हजुर। तपाईँहरूले क्यामेरामै हेरेर बोल्दा नि हुन्छ है त। अनि हो, जस्तो अब म चाहिँ के भन्छु यसमा चाहिँ मेरो भनाइ के छ भने, अब यदि आफू आउने कम्पनीमा पहिलो प्राथमिकता त आफ्नै कम्पनी भयो नि त होइन।
हो।
यदि कम्पनी राम्रो छ भने त अरू ठाउँ गएर काम गर्ने किन जरुरी भयो होइन। बिदाको दिन हुन्छ, जस्तो कम्पनीले पनि बिदाको दिनमा चाहिँ उनीहरूले आराम गरोस् भनेर छुट्टी दिएको हुन्छ नि त होइन र।
हो।
साधारण हामीले बुझ्ने त त्यसरी नै हो।
हो।
अनि कन्स्ट्रक्सनको काम त्यसैमै भारी काम होइन। अब हामी त बिदाको दिनमा बस्नुपर्ने हो, त्यही पनि अब कहिलेकाहीँ आफ्नो खर्चको लागि भनेर सजिलो काम भए अब अलिकता केही सावधानी अप्नाएर गर्न पनि सकियो होइन।
एकदमै।
जस्तो तपाईँहरू होइन दुईजनै यहाँ आउनुभन्दा अगाडि अन्य देशमा रोजगारीको सिलसिलामा गएको हुनुहुन्छ होइन। दाइ कहाँ जानुभएको थियो भन्नुभयो यहाँभन्दा अगाडि?
म त कतार हो पहिले।
कतार जानुभएको थियो, सर चाहिँ साउदी होइन त?
म साउदी।
जस्तो तपाईँहरू दुईजनै वैदेशिक रोजगारीमा पहिले नै जानुभएको छ होइन, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो उहाँ साउदी कतारको तुलनामा मरिसस चाहिँ कस्तो लाग्यो? हावापानीको हिसाबमा, कामकै हिसाबमा कुरा गर्नुपर्दा चाहिँ कस्तो लाग्यो, तपाईँहरूको अनुभव चाहिँ कस्तो रह्यो?
मेरो चाहिँ भन्नुपर्दा ठ्याक्कै मैले उहाँ पनि 2 वर्ष बसेँ, त्योभन्दा धेरै बसिनँ।
हजुर हजुर।
अनि त्यतिखेरको हावापानीमा चाहिँ एकदमै, हावापानीमा चाहिँ यहाँ सही नै छ कि होइन त, हावापानीमा एकदमै सही छ। अब सेफ्टीको विषयमा चाहिँ छैन, फेरि काममा साइडमा सेफ्टीको विषयमा चाहिँ छैन।
हजुर हजुर।
सेफ्टीमा चाहिँ लगभग जिरो जिरै भन्दा हुन्छ। आफूले आफ्नो सेफ्टी गर्ने काम गर्ने हो, त्यति हो। वहाँनिर चाहिँ कम्पनीले सेफ्टीसँग काम गराउँथ्यो। अब यता ग्यास प्लान्टको बारेमा चाहिँ मलाई थाहा छैन, तर ग्यास प्लान्टको बारेमा पनि निकै सेफ्टी हुन्थ्यो अरे होइन।
यस्तो हो, अब गल्फमा चाहिँ हरेक सेक्टरमा एकदमै सेफ्टी चाहिँ 100मा 100% हुन्छ।
हजुर हजुर।
यहाँ चाहिँ त्यस्तो सेफ्टी त जिरो नै हो जस्तो लाग्छ यहाँको चाहिँ। अब त्यस्तो हेलमेट लगाए पनि भयो नलगाए पनि भयो होइन त। अब त्यो सेफ्टीको अगाडि मात्र लगाउने त होइन नि त हेलमेटहरू जुत्ताहरू होइन।
एकदम एकदम।
पर्सनल्ली आफू सेफ हुनको लागि सेफ्टी हो उनी।
हजुर हजुर। तर त्यति सेफ्टी चाहिँ पाउनु भएन होइन त?
सेफ्टी चाहिँ छैन, साँच्चै भन्नुपर्दा यहाँ सेफ्टी त छैन, कम्पनीमा सेफ्टी चाहिँ छैन। त्यो आफै सेफ्टी गर्ने काम गर्ने हो,
आफ्नो सुरक्षा आफैले गर्नु पर्यो होइन त?
त्यही हो।
जस्तो साउदी जानुभयो होइन, कतार जानुभयो दाइ चाहिँ, तपाईँहरूले चाहिँ के भन्नु चाहनुहुन्छ? जस्तो तपाईँहरू 9 महिनादेखि हुनुहुन्छ, सर चाहिँ 7 महिनादेखि हुनुहुन्छ, दाइ चाहिँ लगभग 10 महिना 1 वर्षै भनौँ होइन। तपाईँहरूले चाहिँ जस्तो अहिले यो भिडियो हेरिरहनु भएका नेपाली दाजुभाइहरूलाई चाहिँ मरिसस एउटा कन्स्ट्रक्सनमा मात्रै नभएर अरू पनि काममा मरिसस कामदार भिजामा आउन चाहनुहुनेहरूलाई चाहिँ तपाईँहरू के भन्न चाहनुहुन्छ त?
ठिकै छ होइन। उहाँहरूलाई चाहिँ म विशेष गरी के भन्न चाहन्छु भने गल्फ जस्तो वातावरण छैन यसमा चाहिँ ठ्याक्कै मरिसस आउनको लागि, किनभने हावापानी राम्रो छ, आउनलाई सक्नुहुन्छ तपाईँहरू, राम्रो छ।
हजुर हजुर।
एउटा कुरो गल्फमा जतिको कमाइ यहाँ हुन्छ, गल्फमा जतिको मजाले हुन्छ।
हजुर हजुर।
किनभने गल्फमा पनि मैले जाने सुने बुझे अनुसार होइन 30देखि माथि 40, 45, 50 हजारभन्दा माथि सामान्य त कन्स्ट्रक्सनमा जानेहरूले मैले त्योभन्दा 50-60 हजारभन्दा माथि कमाएको त मलाई थाहा छैन, त्यति त यहाँ पनि कमाइ हुन्छ।
अँ।
कन्स्ट्रक्सनमै हो फेरि 30 40 50 60 हजार कमाइ हुने भनेको नर्मल्ली। अब कसै कसैले त 60 70 80 हजार पनि कमाएको हुन्छ।
अँ।
तपाईँहरू एउटा कुरो हामी काम गर्नको लागि भने जस्तो वातावरण भयो भने त हामी काम गर्न सक्ने हो।
हजुर हजुर।
त्यसको लागि चाहिँ हावापानी यहाँको ठिक छ एकदम। आएपछि तपाईँहरू आफैले पनि विचार गर्न सक्नुहुन्छ।
उहुँ,
अब नेपालभन्दा खासै टाढो काम गर्नु गए जस्तो हुँदैन, किनभने हाम्रो यहाँनिर हावापानी ठ्याक्कै होइन, अब चिसो होइन, धेरै गर्मीमा पनि गर्मी नहुने भएकोले गर्दा पनि अनि चाहिँ ठ्याक्कै यहाँ आएर काम मजाले गर्नु सक्नुहुन्छ क्या।
उहुँ।
अब आउनलाई तपाईँहरूलाई चाहिँ ठ्याक्कै मेन पावरमा गएर बुझ्दाखेरि तपाईँहरूले चाहिँ म चाहिँ के भन्न चाहन्छु भने धेरै पैसा 3 लाख ल 3.5 लाखै तिर्नुभयो भने 3.5 लाखभन्दा माथि तिरेर चाहिँ नआउनुहोस् कि अब त्यही खान चाहिँ त्यही अनुसारको सेलरी छ भने आउनुहोस्, त्यही अनुसारको काममा आउँदै हुनुहुन्छ भने जस्तो म्यानेजर कोही चाहिँ अब सुपरभाइजर हुँदै आउँदै हुनुहुन्छ, फोरम्यान हुँदै आउँदै हुनुहुन्छ भने 4 लाख 5 लाखै ल तिरेर आउनुहोस्। त्यसमा त्यत्रो उयो भएन। कति सेलरी छ त्यसमा पनि त मलाई त्यति थाहा छैन, तर यहाँनिर म्यानेजरको पनि मलाई 30,000 कि 35,000 कति भनेको जस्तो लाग्छ म्यानेजरको पनि।
हजुर हजुर।
अनि अब त्यो भएकोले गर्दाखेरि हामीलाई त यहाँनिरको अरू अब आउने त हामी ट्रेडमै हो, ट्रेडमा आउने भएकोले गर्दाखेरि हामीलाई 16,000देखि माथि दिन्छ। 16,000 चाहिँ दिएर अनि खाने बस्ने कसैलाई दिएर 1,500 भनेर दिएर अरू त्यहाँबाट उम्भोग गर्छ होइन। त्यो भएकोले गर्दाखेरि हामीले कमाउने भनेको त्यही 30 40 50 हजारै हो।
उहुँ।
अनि त्यो भएकोले गर्दाखेरि वातावरण चाहिँ राम्रो छ, तपाईँहरू आउनलाई सक्नुहुन्छ, पैसा धेरै डुबाएर नआउनुहोस्, मेरो चाहिँ भनाइ त्यही हो।
अनि जस्तो तपाईँहरूले नेपालबाट भनेअनुसार त भयो भन्नुभयो होइन, स्यालेरी पनि नेपालको भनेअनुसार पाइरहेको छ भन्नुभयो। अनि जस्तो हुन्छ नि, स्यालेरी चाहिँ तपाईँहरूले टाइममै पाउनुहुन्छ या के कस्तो छ?
अहिलेसम्म चाहिँ 7 महिना रनिङमा छ भनौँ, 6 महिनाको स्यालेरी छोप्दै गर्दा चाहिँ भनेकै दिनमा तोकेको दिनमा नदिए पनि तर 1-2 दिन ढिलो चाँडो त भइहाल्छ होइन।
हजुर हजुर। हजुर हजुर।
धेरै ग्याप चाहिँ राखेको छैन, 1-2 दिन तलमाथि गरेको छ, तर समयमै दिएछ भनौँ न।
अनि यो गभर्मेन्टले 2000 दिन्छ होइन, यहाँ चाहिँ यो मरिसस सरकारले 2000 दिँदो रहेछ कामदार जति पनि नेपालबाट या अन्य कुनै देशबाट श्रम गर्नको लागि आयो भने चाहिँ, कामदार भिजामा आयो भने चाहिँ गभर्मेन्टले 2000 दिँदो रहेछ। त्यो चाहिँ तपाईँहरूले पाउनु भएको छ या पाउनु भएको छैन?
यो चाहिँ ठ्याक्कै हामीले दाइले पाउनु भएको छ?
छैन, अहिलेसम्म पाएको छैन, यसमा चाहिँ छैन।
अहिलेसम्मै पाउनु भएको छैन?
अब ठ्याक्कै यो चाहिँ विषयमा के छ भने यो गएको सेलरीको स्लिप आयो, त्यसमा एउटा नम्बर आउँदो रहेछ, एनपिएल नम्बर, एनपिएल नम्बर आउँदो रहेछ।
हजुर हजुर। उहुँ,
अब यहाँनिर यो स्लिपमा चाहिँ मेरो एनपिएल नम्बर आएको छ।
हजुर हजुर।
त्यो भएकोले गर्दाखेरि अब यो एनपिएल नम्बरबाट बनाउनु पर्छ अरे।
अँ।
अनि पहिला अब हामी चाहिँ त्यो एमपिएल नम्बरै नआए पनि हामी पोर्टलिस्ट राजधानी गएर बनायौँ, पैसा आइहाल्छ कि भनेर।
हजुर हजुर।
कसै कसै साथीहरूको त बङ्गै आइ पनि गयो 3-4 हजार। अनि त्यसरी नै बनाएर आयो, तर त्यस पछाडि एकपल्ट आयो त्यहाँबाट रोकियो।
त्यसरी नै बनाएर आयो या
अनि हाम्रो पनि आउँछ कि भनेको आएन। अनि उहाँ गएर बुझ्दाखेरि कम्पनीले भेरिफिकेसन नगरिदिकन तिमीहरूको हुँदैन भन्ने कुरो गर, ल यहाँ आउने कामहरू आयो, तिमीहरू बनायो सक्यो, अब तिमीहरूको कम्पनीले भेरिफिकेसन गरिदिएपछि हुन्छ भन्यो। अनि कम्पनीले भेरिफिकेसन नगरिदिएपछि पनि हुँदैन अरे।
हजुर हजुर।
अनि त्यो भएकोले गर्दाखेरि अहिले चाहिँ एनपिएल नम्बर पनि आएको छ, अब चाहिँ आउँछ कि भन्ने छ, अब आउँछ आउँदैन थाहा छैन त्यो चाहिँ। अनि अब यसमा चाहिँ मैले सुनेअनुसार 25,000देखि मुनि जसको पैसा आउँछ त्यसलाई 2,000 दिने, त्यहाँदेखि
हजुर हजुर। उहुँ,
त्योभन्दा माथि आउने 1000
माथि 35,000सम्मलाई 1000, 35,000सम्मलाई 1000 होला, मैले त्यही सुनेको, सुन्न चाहिँ थाहा छैन।
500 बढाएको छ भन्छ के अरे,
1,500, 1,500
500 बढाएको छ के अरे। अब 1500 दिने के भन्छ, 25 भन्दा तल दिनेलाई 2500, 25 भन्दा माथि स्यालेरी आउनेलाई चाहिँ 1500 होला नि त।
ए ए होइन, अब ठ्याक्कै त्यो आएकै छैन, बनिएकै छैन होइन। मेरो चाहिँ अब यो पालि एनपिएल नम्बर आयो, भाइको पनि आयो।
मेरो एनपिएल नम्बर पनि आएको थियो होइन, अनि पोर्टलिस्ट पनि गइयो।
हजुर हजुर। अँ।
अनि त्यहाँ फेरि यहाँभन्दा अगाडिको चाहिँ हाम्रो त्यो जुन आएको थिएन नि एनपिएल नम्बर, त्यहाँभन्दा अगाडिको चाहिँ प्रोसेसिङ चालेर रहन्छ कि कम्पनीले। त्यो अब अगाडिको दाम जुन 1.5% 1 point छ नि काट्ने, त्यो कम्पनीले खा रहेछ भनौँ न कम्पनीवालाले।
हजुर हजुर।
ए कम्पनीले खायो।
त्यो उता गभर्मेन्टमा बुझायो भने चाहिँ हाम्रो आउँछ रे, नै त आउँदैन रे। अब यो अहिले एनपिएल नम्बर आयो, यहाँदेखि चाहिँ आउँछ अरे, त्यही भन्ने कुरो भयो।
ए
भनेको अब चाहिँ हाम्रो कम्पनीले भेरिफिकेसन गरिदिइसक्यो त कि त्यो चाहिँ गएर बनाउनै पर्ने हो?
नै नै त्यो तपाईँ हामी जानै पर्छ। यहाँ जस्तै मोबाइलबाट पनि बनाउँछ नि, कोही इन्डियनहरूले बनाउँछ, कोही नेपालीले पनि बनाउँछु भन्छ नि, त्यो त्यति आधिकारिक हुन्न होइन। हामी पोर्टलुस नै गएर एमआरए अफिसमा गएर चाहिँ हामीले बनायौँ भने चाहिँ एकदमै सहज पनि भयो, सिस्टममा बराबर चढ्ने भयो नि त। उहाँ मानौँ न यहाँबाट बनाएको त अरूको अकाउन्टमा पो जाने हो कि त्यो पैसा होइन, अनि त्यो बराबर पैसा नआउने पो हो कि, जिम्माबाट कोही हुन्न।
हजुर।
त्यही भएर उहाँ उता पोर्टलुस गएर चाहिँ एमआरए अफिसमा गएर चाहिँ बनाउँदा चाहिँ एकदम सहज हुन्छ।
भनाइको मतलब जस्तो यो नेपालमा मेन पावरले त भनेको होला, भनेको थियो होला नि त तपाईँहरूलाई पनि होइन, सरकारले 2000 दिन्छ भनेर भनेको थियो या थिएन?
त्यो चाहिँ ठ्याक्कै थिएन, अब उनीहरूलाई लगभग सुरु सुरुमै हो के अरे थाहा नभएर पनि होला, अब चाहिँ भन्न सक्छ
थाहा नभएर होला।
जस्तो जति पनि नेपालबाट सोध्नुहुन्छ नि मलाई, जस्तो के कस्तो छ भनेर होइन, उहाँहरूले चाहिँ भन्नुहुन्छ सरकारले चाहिँ 2000 दिँदो रहेछ, त्यस्तो के हुन्छ भनेर धेरैजनाले सोध्नुहुन्छ मलाई होइन। भन्नाले त्यो पैसा पनि त्यति सहजै आउँदैन भनौँ होइन त?
हो। अब सिस्टम प्रक्रिया चाहिँ पुरा गर्न पर्यो तब मात्र आउने हो। त्यो प्रक्रिया भनेको कम्पनीले हामीलाई सिस्टम दिन पर्यो, त्यो सिस्टमलाई चाहिँ हामीले युटिलाइज गर्न पर्यो।
जस्तो दाइले भन्नुभयो नि त, जस्तो 20,000 भन्दा तलकोलाई चाहिँ 2000, 20,000 भन्दा माथि स्यालेरी भएकोलाई 1000, त्यस्तो हो।
25,000 भन्दा।
25,000 भन्दा तलकोलाई।
अब यसको चाहिँ मैले अहिलेसम्म होइन बुझे अनुसार, हुन त मेरो आएको छैन, मैले अब नआएपछि मेरो अनुसार मैले बुझेँ भन्ने त मलाई लाग्दैन।
हजुर हजुर।
तर मैले पनि यसको प्रक्रिया मैले बुझे अनुसार चाहिँ के हुँदो रहेछ भने, जस्तो जुन दिन हामी वर्क पर्मिट लिएर कम्पनीमा आयौँ, जुन दिनदेखि हामी कम्पनीमा वर्क पर्मिट लिएर आयौँ, आएर हामी यहाँ इन्ट्री भएको चाहिँ देखियो। देखिसके पछाडि पनि हाम्रो चाहिँ के भयो हुँदो रहेछ भने, जस्तो हामी यहाँ इन्ट्री चाहिँ भयौँ, इन्ट्री भइसके पछाडि भनेको पनि एमआरमा चाहिँ गएर त्यो अफिसमा गएर चाहिँ हाम्रो डकुमेन्ट पेस हुनु पर्यो। जस्तो यहाँ कम्पनीमा कुन कम्पनीमा आएको, त्यो कम्पनीले चाहिँ ल मैले यस्तो मान्छे लिएर आएको छु भनेर चाहिँ कम्पनीले भेरिफिकेसन गरिदिनु पर्यो त्यो अफिसलाई।
हजुर हजुर। हजुर
अनि त्यो अफिसलाई भेरिफिकेसन गरिदिए पछाडि के हुँदो रहेछ भने प्रक्रिया चाहिँ अब सुरु भयो। अनि जस्तो कम्पनीले कति सेलरी हालिदिन्छ त्यो त डाटा जान्छ नि त ब्याङ्कमा, ब्याङ्क एकाउन्टमा, ब्याङ्क एकाउन्ट अनिवार्य खोलिएको हुनु पर्यो होइन।
हजुर।
ब्याङ्क एकाउन्टमा खोलेपछि कति ब्याङ्कमा पैसा हालिदिएको छ त्यो कम्पनीलाई थाहा हुन्छ। त्यो चाहिँ ब्याङ्कमा हालेपछि त्यो थाहा हुन्छ नि त। अनि थाहा भइसके पछाडि भनेको चाहिँ कम्पनीले आफ्नो सेलरीबाट पर्सेन्टेज काटेर राखिदिन्छ। त्यो पर्सेन्टेज काटेर राखिदिएपछि त्यो पर्सेन्टेज चाहिँ पछि त्यही एमआरए अफिसमा बुझाएपछि त्यस पछाडि फेरि गभर्मेन्टले थपेर अनि 25,000 भन्दा मुनि जसले थाप्यो त्यसमा 2,000 पुऱ्याएर प्रत्येक महिनाको महँगी भत्ता भने जस्तै त्यो उयो दिँदो रहेछ। खासमा त्यो दिने त्यो रहेछ।
हजुर।
यदि कम्पनीले त्यो काम गर्दैन भने 2,000 आउँछ फुरुम फुरुममा त्यतिकै फ्रीमा कुदेर आउँछ भनेर त्यो चाहिँ नसोचे हुन्छ। त्यो चाहिँ हो। फेरि अहिलेसम्म भएको हाम्रो त्यही हो। अब मेरो पनि हाल भर्खरै अब एमपिएल नम्बर आएको छ, अब मैले गएर बनाउनु पर्ने भयो। यता भाइले त बनाइसकेछ होइन, अब म पनि अब जाउँला बनाउँला। अब त्यो भएकोले गर्दाखेरि अब बल्ल मेरो कम्पनीले एमआरए अफिसमा भेरिफिकेसन गरिदियो। अब मैले
भेरिफिकेसन भइसकेपछि मात्र पाउँछ भन्ने आश छ होइन त?
गएर फेरि त्यहाँ गएर बनाएपछि मात्रै पाउँछु भन्ने आश छ। होइन भने जति पनि मेरो सेलरी अहिलेसम्म हालिदिएको छ कम्पनीले, हालेर उसले पर्सेन्टेज त काटेर राखेकै छ, तर पर्सेन्टेज काटेर राखे तापनि अहिलेसम्म भेरिफिकेसन नगर्दै गर्दाखेरि त्यो उताबाट पैसा पनि आएन। त्यो चाहिँ कम्पनीले नै खायो, कम्पनीले नि त खायो होला।
एकदम एकदम।
अब त्यही हामीले बुझ्यौँ। अनि त्यो भनेर भेरिफिकेसन नगरिदिएसम्म कम्पनीले प्रोसेस नगरिदिएसम्म त्यो चाहिँ काम हुनेवाला छैन।
भन्नाले मैले नेपालतिर जतिको पनि कुरा सुने अनुसार चाहिँ अहिले जस्तो मेन पावरहरूले चाहिँ जुन सरकारले दिने 2000लाई पनि त्यही स्यालेरीसँगै मिसाएर यति स्यालेरी हुन्छ भनेर भन्दो रहेछ कि। त्यही भएर यसलाई चाहिँ त्यस्तो प्राथमिकता नदियो होइन त?
हो। अब हाम्रो कम्पनीले भनेअनुसार चाहिँ होइन, अब हाम्रो कम्पनीले अहिलेसम्म गरे अनुसार अब अहिलेसम्मको हामीलाई अब दिएको छैन, नदिएपछि अब यही भन्ने भएन।
एकदम एकदम।
अब प्रक्रिया र पद्धति अनुसार नगइन्जेलसम्म त्यो पैसा चाहिँ पाइन्छ भन्ने आश नगरे हुन्छ। र मेन पावरले एउटा कुरो त्यस्तो झुटो कुरोहरू देखाएर नपठाए हुन्थ्यो, किनभने भोलि त पुरा हुँदैन ती कुरो त।
एकदम एकदम।
अब मेन पावरको मान्छेले पनि सबै कुरा त बुझेको छैन यहाँको कुराहरू होइन। अब फेरि त्यो एउटा कुरो, अर्को कुरो यहाँनिरको मैले चाहिँ अब खै थाहा भए अनुसार भनौँ कि अथवा के भन्नु, महिना महिना दिनमा पनि मलाई त लाग्छ यहाँको रुल चेन्ज हुन्छ।
एकदम।
किन हो भने जस्तो पैसा पठाउने कुरामा जस्तो गए एक महिना अगाडि 50,000 हाल्न पाइएको थियो भने कुनै त्यो एउटा रिया ब्याङ्क भन्ने, एउटा मनी ट्रान्सफर भन्नेबाट हाल्न पाइएको थियो भने पछिल्लो महिना हाल्न जाँदा चाहिँ 10,000 15,000 भन्दा तिमीहरूले पाउँदैन भनेर भनिदिन्छ।
हो,
अनि त्यो के हो त, के भयो भन्दाखेरि गभर्मेन्टको रुल हो त्यो त। गभर्मेन्टले फेरि लागू गरिदिए पछाडि त्यसरी गर्दै रुल चेन्ज गरिदिएपछि त पाएन नि त। अनि त्यो भएकोले गर्दाखेरि कतिखेर एक महिनामा पनि रुल चेन्ज हुनसक्छ। भोलि गएर यो भत्ता विदेशीको लागि चाहिँ ठप्प भनिदियो भने होइन, स्वदेशीको लागि त यो भन्न सक्ने सम्भावना भएन होला एकछिनको लागि, तर विदेशीको लागिलाई त ठप्प भनिदियो भने यो भोलि के मेन पावरले 2000 दिन्छ भन्ने कुरा त कहाँबाट लागु हुन्छ त?
त्यो पनि बन्द जान सक्यो।
एकदम।
त्यो त हुँदै हुँदैन।
सो पैसा पठाउनको लागि पनि एकदमै समस्या छ भन्ने होइन त?
पैसा पठाउन त समस्यै छ।
यहाँ मेन भनेको पैसा पठाउनकै लागि समस्या हो।
अहिलेसम्म चाहिँ तपाईँहरूले कसरी पठाउनु भएको छ?
हामी चाहिँ ब्याङ्कबाट नै हो पठाएको चाहिँ।
हजुर हजुर।
अब बाहिरी हुन्डी के के भन्छ के अरे होइन, त्यतातिर चाहिँ लागेको छैन,
हजुर हजुर।
ब्याङ्कबाट नै पठाइएछ। तपाईँले पढ्नुभयो त्यो के भन्छ 10,000 15,000 मात्र लिमिट पठाउनेमा
म चाहिँ परेको छु। जस्तो मैले चाहिँ अब पठाएको चाहिँ छैन त्यहाँबाट, किनभने अब हामीसँग त नर्मल्ली अब 20,000 जति सेलरी आउने भएकोले गर्दाखेरि होइन, अनि अब साथीसँग मिलेर खेलियो भने त ल अब 40,000 दुईजनाको एक महिना गर्दा 40,000 हुन्छ। अनि 40,000 पठाउनै नपाएपछि त्यो ठाउँमा म जाँदै गइनँ,
त्यहाँ जानुको अर्थ नै हुँदैन नि त।
एकदम एकदम।
अर्थ भएन। अनि त्यस पछाडि अब 60,000सम्म पठाउने भनेको चाहिँ यहाँनिर एउटा मनीग्राम भन्छ होइन, अब हामीले पठाउने चाहिँ मनीग्रामै हो।
हजुर हजुर।
अब भाइहरूको चाहिँ के छ अहिलेसम्म, अब केबाट
मैले नि मनीग्रामबाटै पठाइरहेको छु।
यहाँबाट ठ्याक्कै मनीग्रामबाटै हो। यहाँ जो कहिले पनि पैसा जस्तो एनपिएलको बारेमा चाहिँ भाइले भन्दैन, जस्तो एनपिएलको यो बोनस आउने बारेमा चाहिँ के गर्नुपर्छ त?
एनपिएलको जुन खाना भनौँ न, खानाको पैसा आउनेको कुरो चाहिँ के हो भने जुन एनपिएल नम्बर कम्पनीले अब राम्रा राम्रा कम्पनीहरूले चाहिँ अब सुरुवातदेखि नै हालिदिने रहेछ। हाम्रो चाहिँ अब 6-7 महिना 8-9 महिना पछाडि हालिदिएको छ यति बेला बल्ल होइन। यो हालेर चाहिँ अब एमआरए अफिसमा चाहिँ जानुपर्ने रहेछ। त्यहाँ गएर चाहिँ पासपोर्ट अनि त्यो एनपिएल स्यालेरी पे स्लिपमा हुन्छ त्यो बुझाएपछि फेरि एमआरए अफिसले चाहिँ ब्याङ्क गएर चाहिँ ब्याङ्क स्टेटमेन्ट लिएर आ भन्छ। त्यहाँ गएर लिएर फेरि एमआरए अफिसमा आएर एक्टिभ गरेपछि त्यो हुन्छ।
ए भनेपछि बल्ल एमआरए अफिसमा आएर बनाइसके पछाडि मात्रै भत्ता पाइने भयो होइन त?
हजुर हजुर, त्यो अब चाहिँ भत्ता आउँछ कि भन्ने जस्तो लाग्छ कि अब आउला नि।
कम्पनीले भेरिफिकेसन नगरिदिएसम्म एमआरए अफिसमा त्यो हुँदैन नै भन्ने होइन त?
हजुर, अब राम्रा राम्रा कम्पनीहरूले मैले बुझेअनुसार अब सबै कुरा कम्पनीहरूले गरिदिने रहेछ। हाम्रो चाहिँ वास्ता बिस्ता केही छैन। अब हामी आफै,
अनि त्यो भयो मेन कुरो। जस्तो अनि अर्को कुरो चाहिँ हाम्रो जस्तो 6 महिनाको हाम्रो वर्क पर्मिट हो, अनि 6 महिनाको वर्क पर्मिट चाहिँ सिद्धिएको, मेरो चाहिँ अब 9 महिना 10 महिना चल्दैछ, 6 महिनाको सिद्धिसक्यो, अरू पनि 4 महिना गइसक्यो।
हजुर हजुर। अँ।
अब वर्क पर्मिट लगाइदिने कुरा चाहिँ कम्पनीले अब थाहा छैन।
जस्तो नेपालबाट आउँदा 6 महिनाको भिजामा आउनु भयो होइन? तपाईँ पनि 6 महिनाकै भिजामा होइन?
6 महिनाको
म पनि सेम हो, एक वर्षकै थियो होला मेरो सायद, अप्रेलमा भ्याएको थियो मेरो त, अप्रेल 5 को
हजुर हजुर।
अप्रेल 5, त्यही 6 महिनै हो।
भ्याएको थियो। अब केही महिना नेपालमै बितेछ, यहाँ आउँदा अब डेट सेट खतम छ पुरा। अब अहिलेसम्म पनि बनाएको छैन।
भन्नाले तपाईँहरूको जस्तो 6 महिना भइसक्यो नेपालबाट जुन 6 महिनाको भिजामा आउनु भएको थियो, तर त्यो 6 महिनापछि भिजा प्रोसेसिङ भएको छैन होइन र अहिलेसम्म?
थाहा छैन, कम्पनीले गरिदिएको छ भन्ने कुरो फाल्टै होला होइन, अब हामीलाई चाहिँ थाहा छैन। अब किनभने फेरि लगाइदिँदाखेरि त मलाई लाग्छ पासपोर्ट कम्पनीले लानुपर्ने, अब हामीसँग अहिलेसम्म पासपोर्ट भएकोले गर्दाखेरि सायदै प्रोसेस गरेको छैन भन्ने लाग्छ मलाई।
एकदम। यसको बारेमा जस्तो नेपालमा तपाईँहरूले यो भन्ने त अब यहाँ नेपालको एमबिसी छैन होइन, यो कुरा त तपाईँहरूले मेन पावरसँगै भन्नुपर्ने हो। मेन पावरसँग केही कुरा गर्नुभयो यसको बारेमा?
मेन पावरमा त अहिलेसम्म मैले चाहिँ गरेको छैन, यता भाइले के हो
म पनि मेन पावरतिर अब फोन सोन गर्दा पनि सुरु सुरुमा उठाएन के अरे, त्यो हुँदै गर्दा चाहिँ अब उनीहरूले वास्ता गर्दैन भने अब हामीले चाहिँ के को के साह्रो घोचिराख्ने भनेर चाहिँ वास्तै गरे अब।
अँ। सो यसको लागि चाहिँ नेपालबाट अबको दिनहरूमा आउने नेपाली दाजुभाइहरूले चाहिँ यसको बारेमा बुझ्नु पर्यो होइन त?
हजुर हजुर,
त्यही त कति महिनाको वर्क पर्मिटमा जाँदैछु त्यो एउटा कुरो बुझ्नु पर्यो होइन।
हजुर हजुर।
अनि अब कतिमा मैले चाहिँ एग्रिमेन्ट गरेर जाँदैछु त्यो बुझ्दैछु, बुझ्नु पर्यो। अनि खाना त नर्मली यहाँको कम्पनीहरूले 1500 नै भन्छ दिनलाई, जुनसुकै कम्पनीले 1500 भन्छ, तर 1500ले पुग्दैन। नर्मली खाँदा पनि हामीलाई चाहिँ 2500, 3000 होइन, 3500 यति चाहिँ लाग्छ।
हजुर हजुर,
तर अब चामलको पनि त्यही हो, चामलहरू मेन चाहिँ चामलमै हो। अब 275 रुपियाँ 85 रुपियाँ चामल त्यही 25 केजीको लागि पर्छ भने 1600 पनि त्यही 25 केजीको लागि पर्छ। जस्तो 1600को खाने हो भने त अलिक बढी खर्च उठ्छ होइन।
280 भनौँ न।
त्यो त त्यही अनुसार हो, अब आफूले कतिको चामल खाने भन्ने कुरो हो।
सो अब चाहिँ हामी भिडियोको अन्त्य अन्त्यमा पनि छौँ होइन। कुराकानीहरू कतिपय कुराहरू गरिसक्यो जस्तो पनि लाग्यो होइन। जस्तो तपाईँहरूले अहिले काम गरिरहेकै कम्पनीमा अझै आउने क्रम पनि धेरै छ होला होइन। तपाईँहरूले काम गरेकै कम्पनीमा चाहिँ आउन ठिक छ या छैन? तपाईँहरूले जस्तो तपाईँ चाहिँ 11 महिना काम गर्दै हुनुहुन्छ, यता सर चाहिँ लगभग 7 महिना भयो भन्नुभयो। तपाईँहरूको अनुभव अनुसार चाहिँ तपाईँहरूले काम गरिरहेको कम्पनीमा आउनको लागि ठिक छ या छैन?
अब भाइको भनाइ के छ आफ्नो भनाइ राखोस् होइन। म चाहिँ के भन्छु भने यो कम्पनीमा नआए हुन्छ, किनभने यो कम्पनीमा छुट्टी दिँदैन, यहाँको लोकल कम्पनी हो।
हजुर हजुर।
हामीलाई भर्सके भएदेखि 2 वर्षको छुट्टी दिएदेखि हामी 2 वर्षमा 2 महिना होइन परिवारसँग बसेर आउँथ्यौँ फेरि कम्पनीमा। अब त्यो जति बस्ने बस्ने यहीँ बस्ने अनि जाने हो फिनिस, किनभने नयाँ मान्छे ल्याउँदा उनीहरूलाई पनि फाइदा हुन्छ अरे, फेरि नयाँ मान्छे ल्याउँछ अरे। त्यो भएकोले यो कम्पनीमा चाहिँ छुट्टी यति योभन्दा अरू राम्रो कम्पनीहरू पनि छ, जस्तो छुट्टी 2 वर्षमा दिने, अप एन्ड डाउन टिकट दिने होइन, बोनस दिने कम्पनीहरू छ। त्यस्तो कम्पनी हेरेर आउनु होला होइन। अब त्यस्तो कम्पनी सम्बन्धी जानकारी तपाईँहरूलाई भएन भने यहाँको एजेन्टहरू कहाँ कहाँ कुन कुन कम्पनीहरू अनि नेपालमा कुन कुन एजेन्ट छ ती सबैको बरु नम्बरहरू हामी दिन सक्छौँ होइन। फोन गरेर त्यता बुझेर आउनु होला, त्यो भन्न चाहन्छु म चाहिँ। तर एउटा कुरो उसले त गएर पैसा कमाउनु थालेर हामीलाई चाहिँ नआउनु भनेर भन्छ कोही साथीहरूले भने, तर त्यो चाहिँ अब उहाँहरूको ठाउँको कुरो हो होइन।
एकदम एकदम।
तर भरसके चाहिँ यो कम्पनीमा चाहिँ नआउनु होला भन्छु म त।
सरले के भन्न चाहनुहुन्छ? तपाईँको भनाइ के छ?
मेरो भनाइ पनि अब कैयौँ कम्पनीहरू पनि छ हाम्रो कम्पनीभन्दा राम्रा राम्रा कम्पनीहरू होइन।
हजुर हजुर।
विशेष त जो कोही मरिससको प्लान गर्दै हुनुहुन्छ होइन, उहाँहरू चाहिँ बुझेर यतै भएका साथी सङ्गीहरूसँग बुझेर हामीसँग पनि बुझ्न सक्नुहुन्छ, उहाँ सरसँग पनि बुझ्न सक्नुहुन्छ होइन। मजाले बुझेर प्रोसेसिङ चाहिँ गर्नु होला। अब तपाईँको विचार आउने नआउने त होइन, जुन कम्पनीमा आए पनि होइन,
एकदम एकदम।
हो।
आफ्नो तय चाहिँ राम्रो डिसिजन चाहिँ सही समयमा ल्याउनु होला भन्न चाहन्छु।
एकदमै।
जस्तो आउनको लागि हावापानी राम्रो छ, काम गर्नलाई सहज छ होइन, पैसा पठाउनु अप्ठ्यारो छ, पैसा कमाउनु सामान्य सजिलो भए पनि होइन।
त्यही हो,
अब त्यो भएकोले गर्दाखेरि यहाँनिर चाहिँ छुट्टी पाइँदैन हाम्रो यो अहिले हामी आएको कम्पनीमा चाहिँ छुट्टी पाइँदैन अहिलेसम्मको नियममा। अब फेरि कम्पनीले रुल चेन्ज गरेर छुट्टी दियो भने फाल्टो कुरो होइन। त्यो भएकोले गर्दाखेरि हाम्रो कम्पनीमा चाहिँ पैसा चाहिँ बेलैमा दिएको छ अथवा 2-4 दिन तलमाथि फाल्टो कुरो हो होइन। काममा पनि त्यत्रो धेरै चापाचाप त होइन, गर्न सकिन्छ, त्यही हो। अब यहाँनिर चाहिँ वर्क पर्मिटको कुराहरू अन्य व्यवस्थापनको कुराहरू चाहिँ केही नै छैन, जस्तो म्यानेजमेन्टै छैन, जिरो।
केही छैन। म्यानेजमेन्टको कुरा गर्ने हो भने त पुरा जिरो जस्तो लाग्छ।
जस्तो कुनै पनि क्याम्पमा केही भइगयो भने होइन यताउता त्यो केही पनि गर्दैन क्या, जिरो।
अब कैयौँ लगभग 2-3 छाक त हामी भोकै बसेको त्यो छ सुरुवातीमा।
सुरुवातीमा होइन त?
बिचमा हामी आफै ग्यासहरू खरिदेको पनि त्यो रेकर्डहरू पनि छ। अब त्यो विगतलाई बल्झाउनु पनि हुन्न भन्छन् होइन, त्यसलाई नसम्झिौँ।
हजुर हजुर।
त्यही कुराहरूले गर्दा पनि अब हाम्रो यो कम्पनीमा चाहिँ नआउनु होला। तर अब कति साथीहरूले उहाँ गएर पैसा कमायो, अब फेरि त्यो कम्पनीमा चाहिँ नआइज भनेर भन्छ भन्ने सोच्नुहुन्छ भने तपाईँहरूको विचारको कुरो हो होइन।
हजुर हजुर।
होइन भने योभन्दा राम्रो कम्पनीहरू छ, ती कम्पनीहरूमा आउनुहोस् होइन, म चाहिँ त्यही भन्न चाहन्छु।
एकदम त्यही हो मेरो भनाइ पनि। कैयौँ कम्पनीहरू छ हाम्रो कम्पनीभन्दा राम्रो चाहिँ उतातिर चाहिँ टक्क इन्टरभ्यू भेटेर होइन, विभिन्न डिमान्डहरू क्याटेगोरीहरू जान्छ। त्यसमा चाहिँ आफ्नो क्षमता के छ त होइन, त्यसैमा चाहिँ मजाले भिडेर आउन सक्नुहुन्छ तपाईँहरू।
अनि एग्रिकल्चरमा चाहिँ नआउनु होला है, मैले पहिला भिडियोमा पनि भने एग्रिकल्चरमा चाहिँ त्योभन्दा चाहिँ नेपालमा त्यति दुःख गर्नुभयो भने नेपालमै धेरै हुन्छ होला मेरो विचारमा।
यो पो छुटेछ।
एग्रिकल्चरमा चाहिँ 10-12 हजारभन्दा पैसा कमाएको जस्तो मैले बुझिनँ, किनभने एक दुईजना साथीहरू भेट्दाखेरि
एग्रिकल्चरमा त धेरै हुनुपर्ने हो नि त होइन र? काम अनुसार त एकदमै गाह्रो काम।
हो काम अनुसार धेरै हुनुपर्ने हो।
तर 10-12 हजार भन्दा त खै कमाएको जस्तो मैले बुझिनँ, किनभने हामीले त मरेर 10-12 हजार पैसा पठाउँछौँ दाइ भनेर मैले दुई तिनजना मान्छे भेटाएको छु।
मसँग पनि लगभग 3-4 जना साथीहरू हुनुहुन्छ टिकटकमा जोडिएका। लगभग हामी दिनकै लाइभमा पनि कुराकानी हुन्छ। उहाँहरूको त्यो एउटा वेदना देख्दा चाहिँ दुःख लागेर आउँछ कि, त्यसैले त्यस कारणले चाहिँ एग्रिकल्चरमा चाहिँ नआउनु होला भन्न चाहन्छु म।
गाह्रो छ होइन त?
एकदमै गाह्रो छ होइन।
अलि
एग्रिकल्चर भन्नाले कस्तो खेतबारीमै काम गर्नेहरू हुनुहुन्छ या के कस्तो छ सर?
फर्म पनि हुनसक्छ, खेतबारी पनि हुनसक्छ।
हजुर हजुर। जस्तो नेपालबाट भनेअनुसार भएन होइन उहाँहरूलाई?
हजुर हजुर। अब युरोपतिरको जस्तो अब व्यवस्थापन चाहिँ छैन यहाँ त्यो एग्रिकल्चर भनेर पनि होइन।
हजुर हजुर।
यहाँ त उही नेपाल जस्तै जस्तै त हो नि, केही सिस्टम होला नेपालभन्दा, तर त्यति साह्रो बेसिकहरू पनि नभएको, अनि फेरि ओभर टाइम गराउने तर नदिने रहेछ क्या।
काम गराउने तर कामको पैसा नदिने होइन त?
12 घन्टा भनेको बेसिक भयो उनीहरूको।
अनि बेसिक भयो, मजाले काममा पेल्ने अनि लास्टमा पैसा नदिने त्यस्तो गर्ने रहेछ।
अब राम्रो दक्ष सिप हुँदा त विशेष होटल लाइन हुँदै ठिक होला होइन, अब सुपर मार्केट हुँदै पनि ठिकै छ। अनि अब अलिक पैसा हुने भनेको अलिक भन्दा पनि कन्स्ट्रक्सन लाइनमै हो पैसा चाहिँ सामान्यतया हुने। अनि त्यो भएकोले गर्दा होटलमा पनि हो, तर होटलमा त अलिक राम्रै सिप चाहियो होइन त।
सिप चाहियो केही न केही,
अब त्यो चाहिँ अब फेरि कहीँ कहाँ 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 जान्छ त्यो चाहिँ सबै थाहा चाहिँ छैन मलाई चाहिँ।
त्यो पनि थाहा छैन। अब मेन कुरा
कोही साथीहरू आउनु चाहनुहुन्छ भने त्यो पनि हामी कन्ट्याक्ट गराउन चाहिँ सक्छौँ।
डिमान्डहरू थाहा भइहाल्छ नि। अब वैदेशिक रोजगारको एप्स जो कोहीले पनि तान्नु भएको होला, नभए तानेर राख्नु होला आफ्नो मोबाइलमा होइन।
हजुर हजुर।
कुनै पनि नेपालीलाई चाहिँ यो मोबाइलमा चाहिँ राख्नै पर्ने चिज जस्तो लाग्छ क्या, किनकि अनि हामीलाई विदेश धाउनै पर्छ होइन।
किनभने हामी त जोसुकै पनि विदेश त जानै पर्छ होइन। एकदम एकदम।
त्यो एप राखिसके पछाडि कुनै पनि डिमान्डहरू त तपाईँको सेकेन्डभरमै त्यही आउँछ, मजाले हेऱ्यो अनि लोकेसन पत्ता लगायो, नम्बर सम्बर पनि त्यही हुन्छ होइन।
एकदम एकदम।
अनि टक्क अब आफ्नो आफ्नो नजिक पर्ने डलेको छ होइन, त्यसलाई भने पनि हुन्छ, डले बिना काम हुन्न, सबैलाई थाहा छ क्यारे होइन।
एकदमै।
त्यसपछि चाहिँ टक्क एप्लिकेसन राख्नुभयो भने चाहिँ सबैको लागि सहज हुन्छ।
सो तपाईँहरूले धेरै कुराहरू त खुलाइसक्नुभयो होइन। अब जस्तो यो भिडियो हेर्ने नेपाली दाजुभाइहरूले चाहिँ उहाँहरूको विशेष गरी चाहिँ के क्वेसन हुन्छ भने पैसा चाहिँ कति दिने त मरिसस आउनको लागि, वर्किङ भिजामा मरिसस आउनको लागि ठ्याक्कै पैसा चाहिँ कति दिने त? तपाईँहरूको अनुभव चाहिँ के छ, कति दिँदा ठिक हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई?
मैले त पहिला पनि एक किसिमले भने होइन, जम्मा लाग्ने खर्च यहाँसम्म आउँदा लाग्ने खर्च नेपाली 1.5 लाख चाहिँ लाग्छ।
हजुर हजुर।
मैले बुझेअनुसार नेपाली 1.5 लाख रुपियाँ चाहिँ खर्च उनीहरूको भिसा प्रोसेसिङ यताउता मेडिकल के के एप्लिकेसन गर्दा होइन, यहाँ पनि तिनचोटि एप्लिकेसन गर्दा मात्रै बल्ल वर्क पर्मिट आउँदो रहेछ। अनि त्यस पछाडि भनेको कति खर्च हुन्छ भन्दा लगभग यहाँको नेपाली 1.5 लाख रुपियाँ खर्च हुने रहेछ। त्यसमा 50,000 एजेन्टलाई खायो भने 2 लाखसम्म तिरेर तपाईँहरू मजाले आउनु सक्नुहुन्छ, खुसी भएर आउनुहोस्। अब तपाईँहरूलाई 2 लाखमा त पठाउनेवाला छैन।
एकदम एकदम।
छैन छैन,
अब 3 लाख, 3 लाखदेखि 3.5 लाख, अब भर्सकै ताल पऱ्यो भने त यहाँनिर 5 लाखसम्म लिने पनि छ। अब
5 5.5 तिरेर आएका साथीहरू पनि भेट्यो यहाँनिर।
तर 5.5 लाख तिरेर तपाईँहरू 30-35 हजार कमाउनु त किन आउनुहुन्छ र? नआउनु बरु 5.5 लाख भन्दा बरु 2 लाख होइन 1.5 लाखमा त उहाँ के अरे साउदी कतार हुँदै जान पाइहाल्यो नि, त्यतिमा पनि त 30-40 हजार त उहाँ कमाइ हुन्छ, बरु त्यता जानु होइन।
एकदम।
यहाँनिर हावापानीको लागि राम्रो छ भनेर 5.5 लाख खर्च गरेर 30-35 हजार कमाउनु नआउनु भन्छु म चाहिँ।
सरको के छ यसमा भनाइ?
मेरो पनि त्यही नै हो।
ज्यादामा ज्यादा 2 लाख, अनि सक्नु 2 लाख तिरेर आउनु हो भने खुसीले 3 लाख के अरे 2 लाख तिरेर आउँदा राम्रै हुन्छ, किनभने 30-35 हजार 40-50 यस्तो त कमाइ हुन्छ।
त्यही त,
तर तपाईँहरूलाई पठाउनेवाला चाहिँ छैन।
छैन,
3.5 लाखसम्म चाहिँ लिनै रहेको छ, लिन्छ पनि। अब 4 लाखै भन्नु थालेको होला सायदै।
4 4.5 भन्नु थाल्यो होला यति बेला त। अब
अब त्यो चाहिँ के छ होइन, अब त्यो चाहिँ मेन पावरले नै जानोस्।
हुन्छ, अब हामी भिडियोको अन्त्य अन्त्यमा पनि छौँ होइन। जस्तो मैले कतिपय कुराहरू सोध्न छुटाएको अथवा तपाईँहरूले कुनै कुराहरू भन्न चाहेको त्यस्तो छ भने राख्नुहोस् न त है।
मेरो चाहिँ खासै मैले लगभग लगभग भनिसकेँ।
हजुर हजुर।
अब ठ्याक्कै तपाईँहरू मौरिसियस आउन चाहनुहुन्छ भने सबैभन्दा पहिला गएर बुझेर मजाले आउनु होला, किनभने जस्तो बेसिक सेलरी कति हुँदैछ, मैले कति वर्षको लागि जाँदैछु, मेरो वर्क पर्मिट कतिको आउने हो होइन, ती सबै कुरा बुझेर आउनु होला। किनभने यहाँनिर चाहिँ उरुम फुरुममा आएपछि ए यस्तो पो रहेछ नि, किनभने यहाँनिर त इस्ट अफ्रिका भनेर भनिदिएको छ, अनि यो त अफ्रिका हो, राम्रो छ एकदम होइन, खाडी त होइन भने जस्तो मौसमले मात्रै खाडी भएन क्या यो हावापानी नेपालको जस्तो, तर खासै यहाँनिर नेपालभन्दा खासै फरक फरक छैन हावापानी, त्यही हो मात्रै हो। तर यहाँनिर आउन चाहनुहुन्छ भने मजाले कुनै पनि देश जाँदाखेरि मजाले बुझेरै गएको राम्रो। त्यसमा पनि मरिसस आउन चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले मजाले डिटेलमा बुझेर आउनु होला। जस्तो यस्तो युट्युब च्यानलहरू हेरेर यहाँबाट तपाईँहरूले ज्ञान लिन सक्नुहुन्छ, अब कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन, कसरी आउँदा चाहिँ हामीलाई राम्रो हुन्छ, कति तिरेर आउनुदा राम्रो हुन्छ भन्ने तपाईँहरूलाई लाग्छ भने 2 लाखदेखि 3 लाखसम्म तिरेर आउँदाखेरि तपाईँहरूलाई राम्रै हुन्छ।
सर के भन्न चाहनुहुन्छ?
मेरो चाहिँ एउटा सजेसन छ होइन, के भने अब त्यो कुरा दाइले भनिहाल्नु भयो होइन, त्यही कुरा म जोड्न चाहेन।
हजुर
के छ भने हामी चाहिँ दुई पैसा कमाउन आएको हो यो एउटा प्रवासमा होइन।
एकदम एकदम
दुई पैसा कमाउँदै गर्दा त्यो दुई पैसा कमाएको त बचाउनु पर्यो नि त हामीले।
एकदमै एकदम।
अब धेरै साथी सङ्गीहरू चाहिँ क्यासिनोतिर ढाएका होइन, जाँदा खाने, गाँजा खाने साथीहरूसँग ललैको पछि लागेर चाहिँ अर्कै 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 ध्यानतिर लागेको पनि देख्यो क्या।
हजुर हजुर।
प्रायः त्यो घर पैसा नपठाउने, रमाइलो गर्ने, क्यासिनोतिर जाने, स्यालेरी नआउँदै त्यो आउने स्यालेरी भ्याउने, त्यस्तो खालको पनि सुन्नियो देख्यो होइन।
हजुर हजुर।
उहाँहरूलाई चाहिँ त्यस्तो खालको व्यवहार चाहिँ नगर्नु होला होइन। त्यो खालको व्यवहारले चाहिँ तपाईँकै भविष्यमा चाहिँ ठुलो हानि हुन्छ। तपाईँ यो ठाउँमा भोलिको लागि केही गर्नको लागि आउनु भएको छ होइन, त्यसकारण चाहिँ त्यसो चाहिँ नगर्नु होला।
एकदमै।
दुई पैसा कमाउँदै हुनुहुन्छ, आज दुई पैसा कमाएको चाहिँ बचाएर राख्नुभयो भने भविष्यमा तपाईँको बालबच्चाको लागि सहज होला, तपाईँकै लागि सहज होला होइन, त्यही भन्न चाहन्छु।
जस्तो भाइले भनिराख्दाखेरि मैले पनि त्यसमा केही कुरा चाहिँ जोडेँ, जस्तो मैले पनि थोरै चाहिँ बिर्सेँ अघि भन्नलाई होइन, तर मैले अघिल्लो भिडियोमा पनि केही कुरा चाहिँ भनेको थिएँ। जस्तो यो चाहिँ मेरो चाहिँ म मलेसिया नगए पनि मैले चाहिँ यसमा यहाँनिर सेकेन्ड मलेसिया भनेर मैले चाहिँ अहिले चाहिँ भन्ने गरेको छु कि। जस्तो मलेसियामा गएपछि मान्छे 6-7 साल किन हराउँछ भन्दाखेरि त्यहाँनिर जे छ, जे भनेपछि तपाईँहरू बुझ्नुहोस्, जे छ सबै थोक छ। तर अब मलेसियामा अलिकति असुरक्षित, यहाँ पनि त्यस्तो ठाउँ छ क्या असुरक्षित रेड एरिया छ, त्यहाँनिर चाहिँ यहाँको पुलिस प्रशासन पनि जान सक्दैन, हतियार बिना पुलिस प्रशासन पनि जान सक्दैन क्या, त्यस्तो ठाउँ पनि छ रेड एरिया।
हजुर हजुर।
जस्तो दिउँसै लुट्ने ठाउँहरू पनि छ। त्यो भएकोले गर्दाखेरि मैले चाहिँ यहाँनिर के भनेको छु भने यो चाहिँ सेकेन्ड मलेसिया भनेको छु। अब म चाहिँ विशेष गरेर अब अभिभावकलाई चाहिँ भन्न चाहन्छु, यस्तो तपाईँहरूको छोराछोरी मेरो बिग्रियो म चाहिँ विदेश गएर सुधार्छु भन्ने सोच छ भने त्यसको लागि चाहिँ मरिसस चाहिँ सुध्रिने ठाउँ होइन, तपाईँको छोरा फर्केर जाँदैन, त्यो चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु है। फेरि
जस्तो मरिससमा चाहिँ होइन प्युठान, रुकुम, रोल्पाको अत्यन्तै धेरै नेपाली दाजुभाइहरू देखेँ मैले होइन। आउँदो दिनहरूमा पनि अत्यन्तै धेरै आउने सम्भावना छ होइन। सो तपाईँले चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ सर?
जति पनि नयाँ आउने पश्चिमेली साथीहरूलाई चाहिँ म के भन्न चाहन्छु भने विशेष त तपाईँले मजाले यहाँ आउनुभन्दा अगाडि चाहिँ मजाले कम्पनीको बारेमा होइन बुझेर चाहिँ क्लियर भएर आउनु होला। अनि के कति लागत लाग्छ, के कति तिर्ने भनेर चाहिँ जति सक्दो माइनस पोइन्टमा पर्ने हिसाबले चाहिँ थोरै रकम तिरेर चाहिँ आउनु होला भन्न चाहन्छु म।
हुन्छ, आज जे होस् तपाईँको बिदाको दिन होइन, मरिससमा चाहिँ सन्डे सबै कम्पनीहरूकै बिदा हुन्छ होला होइन? सन्डे त
हजुर, लगभग प्राय कम्पनी टोटली कम्पनीको चाहिँ बिडा हुन्छ नि सन्डे त होइन र।
सन्डे बिदै हुन्छ होइन?
यहाँको कार्यालयहरू पनि सबै सन्डे बिदै हो,
हाम्रो नेपालमा शनिबार हुन्छ भने यहाँ चाहिँ आइतबार हुने
शनिबार यहाँनिर चाहिँ आइतबार हुँदो रहेछ र सबै कुरो बन्द हुने। पैसा पठाउने ब्याङ्क भनेको चाहिँ वेस्टर्न चाहिँ कति 12 बजीसम्म खुल्दो रहेछ होइन, अनि अरू त लगभग सबै बन्द हुन्छ।
खुल्ला हजुर हजुर।
अनि त्यही भएर अब हाम्रो पनि कम्पनीको बिदा हो, बिदामा यसो हल्का रमाइलो अनि साताभरिको काम गरेको थकानलाई मेट्ने यही त हो।
मनोरञ्जन।
सो आज तपाईँहरूको बिदाको दिन होइन, तपाईँहरूको सरसफाइ गर्ने, यताउति घुम्ने त्यस्तो कामहरू केही थियो होला, त्यही पनि तपाईँहरूले एक तपाईँको महत्त्वपूर्ण समयलाई चाहिँ हामीलाई दिनुभयो। विशेष गरी हाम्रो सरलाई।